या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवत महापुराणको यो पावन श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजका दिनबाट यो पावन समयमा यी दुर्गाका 15 तिथिहरूमा हामीले देवी_भागवत महापुराणका पावन कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीका विविध कथापाख्यानहरूलाई श्रवण गर्न गइराखेका छौँ। देवीलाई हृदयमा विराजमान गराएर यी पावन कथाहरूलाई श्रवण गर्नुहोला। सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री, संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ती मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा, सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिसा राधितालङ्करोतु। जगतको सृष्टि कार्यमा जो उत्पत्ति रूपा, रक्षा गर्नका लागि पालन शक्ति रूपा, संहार कार्यका लागि रौद्र रूपा हुनुहुन्छ, सम्पूर्ण विश्व प्रपञ्च जसका लागि एउटा खेल्ने मैदान जस्तो छ, जो परा पश्यन्ती मध्यमा तथा वैखरी नाम गरेका विभिन्न प्रकारका बाणीमा अभिव्यक्त हुनुहुन्छ र जो ब्रह्मा विष्णु महेशद्वारा निरन्तर आराधित हुनुहुन्छ, उनै प्रसन्न चित्त भएकी देवी भगवतीले मेरो बाणी यानि कि मेरो वचनलाई परिशुद्ध गरिदिनुहोस्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बदरिकाश्रममा निवासी प्रसिद्ध ऋषि श्री नारायण तथा नरहरूमा श्रेष्ठ श्री नर भगवती सरस्वती र महर्षि वेदव्यासलाई प्रणाम गरिसकेपछि म यो कथालाई अगाडि बढाउँदछु। यो पाठ प्रवचन पवित्र रहोस्। ऋषिगणहरूले भन्नुहुन्छ, हे सुतजी, हे महामती, हे व्यास ऋषिका शिष्य, हजुर दीर्घजीवी हुनुहोस्। हजुर हामीहरूलाई अनेक थरी पुण्य प्रदायिनी एवं मनलाई हरण गर्ने कथाहरू सुनाउँदै रहनुहोस्। भगवान विष्णुको सर्व पाप विनाशक परम पवित्र एवं ती अवतार कथाहरूसित सम्बन्धित अद्भुत चरित्रहरूलाई हामीले भक्तिपूर्वक श्रवण गरेका थियौँ। यसै प्रकार हामीले भगवान शिवका अलौकिक चरित्र तथा भस्म र रुद्राक्षका ऐतिहासिक महात्म्यको श्रवण पनि हजुरकै मुखारवृन्दबाट गर्यौँ। हामीहरू अब यस्तो परम पावन कथा सुन्न चाहन्छौँ जो बिना प्रयास नै मनुष्यहरूलाई सम्पूर्ण प्रकारका खुसी त्यस्तै गरेर अन्त्यमा मोक्ष प्रदान गर्नका लागि पूर्ण रूपले समर्थ रहोस्। हे महाभाग, तह हजुर त्यस कथाको वर्णन गर्नुहोस् जसद्वारा मानवले कलियुगमा पनि सिद्धिहरू प्राप्त गर्न सकुन्, किनभने हामी हजुरभन्दा ठुला अन्य कुनै व्यक्तिलाई जान्दैनौँ, अरू कुनै गुरुलाई जान्दैनौँ जसले हाम्रा शङ्काहरूको निवारण गर्न सकुन्। तब सुतजी भन्नुहुन्छ, हे महाभाग ऋषिहरू, तपाईहरूले लोकको कल्याणका भावनाले अत्यन्तै उत्तम प्रश्न गर्नुभएको छ। अतः म तपाईहरू सबैका लागि समस्त शास्त्रहरूको जुन सार छ त्यसलाई पूर्ण रूपले बताउनेछु। समस्त तीर्थ पुराण र व्रत तबसम्म गर्जना गर्दछन् जबसम्म मनुष्यहरूले श्रीमद्देवी भागवतको अत्यन्तै विधिवत रूपले स्वच्छ भाव भएर श्रवण गर्दैनन्। मनुष्यहरूका लागि पापरूपी जङ्गल तबसम्म दुःख दिने र कण्टकमय काँडै काँडाले बनेको हुन्छ जबसम्म श्रीमद्देवी भागवत रूपी परशु यानि कि बञ्चरो उपलब्ध हुँदैन। मनुष्यहरूलाई व्याधिरूपी घोर अन्धकारले तबसम्म मात्रै कष्ट पुर्याउँदछ जबसम्म श्रीमद्देवी भागवत रूपी सूर्य तिनको सम्मुख उपस्थित भएका हुँदैनन्। ऋषिगणहरूले भन्नुहुन्छ, हे वक्ताहरूमा श्रेष्ठ महाभाग सुतजी, हजुर हामीलाई बताउनुहोस् कि त्यो श्रीमद्देवी भागवत पुराण कस्तो छ र त्यसको श्रवणको विधि के हो, त्यस पुराणलाई कति दिनमा सुन्नु पर्दछ, पूजा विधि के के छ, प्राचीन कालमा कुन कुन मनुष्यहरूले यसलाई सुनेर तिनका कस्ता कस्ता कामना पूर्ण भए। तब सुतजी भन्नुहुन्छ, प्राचीन कालमा पराशर ऋषिद्वारा सत्यवतीका गर्भबाट विष्णुको अंशस्वरूप मुनि व्यास उत्पन्न हुनुभयो, जसले वेदहरूलाई चार विभाग गरी तिनलाई आफ्ना शिष्यहरूलाई पढाउनुभयो। पतित ब्राह्मणाधम वेदाध्ययनका अधिकारी, त्यस्तै गरेर दूषित बुद्धि भएका मनुष्यहरूलाई धर्मको ज्ञान कसरी हुन सक्दछ? अत्यन्तै धार्मिक आचरण नभएकाले पनि कसरी धार्मिक बन्न सक्दछन्? यस्तो विचार गरी भगवान बादरायण व्यासले तिनको धर्म ज्ञानार्थ पुराण संहिताको रचना गर्नुभयो। ती भगवान व्यास मुनिले 18 पुराण एवं महाभारतको रचना गरी सर्वप्रथम मलाई नै पढाउनुभयो। ती पुराणहरूमा श्रीमद्देवी भागवत पुराण भोग एवं मोक्षदायक छ। व्यास स्वयंले राजा जनमेजयलाई यो पुराण सुनाउनु भएको थियो। पूर्वकालमा यी जनमेजयका पिता राजा परीक्षित तक्षक नागद्वारा डसिएका थिए। अतः पिताको शुभ गतिका लागि राजाले तिनै लोककी जननी देवी भगवतीको विधिवत पूजा अर्चना गरी 9 दिनसम्म व्यासको मुखारवृन्दबाट यस श्रीमद्देवी भागवत पुराणको श्रवण गरेका थिए। यो नवाह यानकी 9 दिनको यज्ञ पूर्ण भएपछि राजा परीक्षितले त्यसै समय दिव्य रूप धारण गरी देवीको सालोक्य पद प्राप्त गरेका थिए। राजा जनमेजय आफ्ना पिताको दिव्य गति देखेर महर्षि वेदव्यासको विधिवत पूजा गरी परम प्रसन्न भए। सबै 18 पुराणहरूमा यो श्रीमद्देवी भागवत पुराण सर्वश्रेष्ठ छ र धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्ने खालको छ। जो जन सदा भक्ति श्रद्धापूर्वक श्रीमद्देवी भागवतको कथा सुन्दछन् तिनलाई सिद्धि प्राप्त हुनमा कति पनि बेर लाग्दैन। यसैले मनुष्यहरूले यस पुराणको सदा सर्वदा पठन गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ, देवीको आराधना गर्नुपर्दछ। सम्पूर्ण दिन, दिनको आधा समय, दिनको 4 भागको 1 भाग अथवा एकै मुहूर्त अथवा एकै क्षण मात्र भए पनि जो जनले भक्तिपूर्वक यसको श्रवण गर्दछन् तिनको कहिल्यै पनि दुर्गति हुँदैन। मनुष्यहरूले सबै यज्ञ, तीर्थ तथा दान आदि शुभ कर्महरूको जुन फल प्राप्त गर्दछन् त्यही फल केवल एक पटक मात्रै श्रीमद्देवी भागवत पुराणको श्रवणबाट प्राप्त हुन्छ। सत्ययुगादि युगहरूमा त अनेक प्रकारका धर्महरूको विधान थियो, तर कलियुगमा पुराण श्रवण बाहेक मनुष्यहरूका लागि अन्य कुनै सरल धर्म विहित छैन। कलियुगमा धर्म एवं सदाचारबाट रहित तथा अल्पायु भएका मनुष्यहरूको कल्याणार्थ महर्षि वेदव्यासले अमृत रसमय श्रीमद्देवी भागवत नामक पुराणको रचना गर्नुभयो। अमृत पानबाट त केवल एउटा मात्र मनुष्य अजर अमर हुन्छ, तर भगवतीको कथारूपी अमृतले सम्पूर्ण कुललाई बिस्तारै बिस्तारै सम्पूर्ण संसारलाई नै अमर बनाइदिन्छ। श्रीमद्देवी भागवतको कथा श्रवणमा महिना तथा दिनहरूको कुनै नियम छैन, अतएव मानवद्वारा यसको सधैँ पठन र श्रवण गरिनु पर्दछ। आश्विन, चैत्र, माघ तथा आषाढ यी महिनाका चारवटै नवरात्रमा यस पुराणको श्रवणले विशेष फल प्राप्त हुन्छ। त्यसमा पनि आश्विन मासको समय अति पवित्र छ। अतएव श्रीमद्देवी भागवतको यो नवाह यज्ञ समस्त पुण्य कर्महरूभन्दा अधिक फलदायक हुनाको कारण मनुष्यहरूका लागि विशेष पुण्यप्रद बताइएको छ। जो कलुषित हृदय भएका पापी, मूर्ख, मित्रद्रोही, वेदहरूको निन्दा गर्ने, हिंसामा रत तथा नास्तिक मार्गको अनुसरण गर्ने मनुष्य छन्, ती पनि कलियुगमा यस नवाह यज्ञको अनुष्ठानबाट पवित्र हुन्छन् अथवा 9 दिनसम्म भक्तिभावपूर्वक यो पुराणको श्रवण गरेर पवित्र हुन्छन्।
जो मनुष्यहरू अरूका धन तथा पराई स्त्री पुरुषहरूका लागि लालायित रहन्छन्, पापको बोझले थिचिएका हुन्छन्, गाई त्यस्तै गरेर देवताहरूलाई हेला गर्दछन्, ती पनि यस नवाह यज्ञबाट शुद्ध हुन्छन्। जुन फल कठिन तपस्या, व्रत, तीर्थ सेवन, नाना थरी दान, नियम, यज्ञ, हवन एवं जप आदि गर्नाले प्राप्त हुँदैन, त्यो फल मनुष्यहरूलाई श्रीमद्देवी भागवत पुराणको श्रवणबाट प्राप्त हुन्छ। हे विप्रहरू हो, गङ्गा, गया, काशी, नैमिषारण्य, मथुरा, पुष्कर तथा बदरिकारण्य आदिले पनि मनुष्यहरूलाई त्यति छिटो पवित्र गर्न सक्दैनन् जति श्रीमद्देवी भागवतको कथाले मनुष्यहरूलाई पवित्र पारिदिन्छ। त्यसै कारणले श्रीमद्देवी भागवत पुराण सबै पुराणहरूमा श्रेष्ठतम छ। यसलाई धर्म, अर्थ, काम तथा मोक्ष प्राप्तिको उत्तम साधन मानिएको छ। जसले आश्विन महिनाको शुक्ल पक्षको महाअष्टमी तिथिमा सूर्य कन्या राशिमा हुँदा स्वर्ण सिंहासनमा स्थित देवीको प्रीतिप्रद श्रीमद्देवी भागवत ग्रन्थको पूजा गरी कुनै योग्य विद्वानलाई श्रद्धापूर्वक दिन्छ, त्यसले देवीको परम पदलाई प्राप्त गर्दछ। जुन मनुष्यले प्रतिदिन श्रीमद्देवी भागवत महापुराणको एक अथवा आधा श्लोक मात्र भए पनि भक्तिपूर्वक पाठ गर्दछ, त्यो माता जगदम्बाको कृपा पात्र बन्दछ। माताले उसलाई सदा सर्वदा आशीर्वाद दिइरहनुहुन्छ। महामारीबाट उत्पन्न उपद्रवहरूको भीषण भय तथा सबै प्रकारका उत्पातहरू, उल्कापात, भूकम्प, अतिवृष्टि, अनावृष्टि आदि यस श्रीमद्देवी भागवत पुराणको श्रवण मात्रले नष्ट भएर जान्छन्। बाल ग्रहहरू तथा भूत प्रेत आदिबाट उत्पन्न डर यस श्रीमद्देवी भागवत पुराणको श्रवण गर्नाले धेरै धेरै टाढा भाग्दछन्। जुन व्यक्तिले भक्तिभावले देवीको यस भागवत पुराणको पाठ अथवा श्रवण गर्दछ, त्यसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्दछ। यस श्रीमद्देवी भागवत पुराणको श्रवणबाट वसुदेवले प्रसेनजितलाई खोज्नका लागि जानुभएका र धेरै समयसम्म नफर्कनुभएका आफ्ना प्रिय पुत्र श्रीकृष्णलाई प्राप्त गरेर प्रसन्न भएका थिए। जो मनुष्य भक्तिपूर्वक यस श्रीमद्देवी भागवत पुराणको कथालाई पाठ गर्दछ तथा यसको श्रवण गर्दछ, त्यसले भोग तथा मोक्ष दुवै प्राप्त गर्दछ। अमृत स्वरूप यस श्रीमद्देवी भागवतको श्रवणले सन्तानले हीन मनुष्यहरूले सन्तान प्राप्त गर्दछन्, दरिद्र व्यक्तिहरू धनले सम्पन्न हुन्छन्। त्यस्तै गरेर रोगले सताइएका व्यक्तिहरूले रोगबाट मुक्ति प्राप्त गर्दछन्। त्यस्तै गरेर एउटा पनि सन्तान जन्माउन नसकेकी अथवा एउटा मात्रै सन्तान भएकी अथवा सन्तान जन्मिएर पनि बचाउन नसकेकी नारीले पनि श्रीमद्देवी भागवत पुराण सुनेर देवीको शक्ति ग्रहण गरेर सन्तान प्राप्त गर्न सक्दछिन्। जुन घरमा नित्य श्रीमद्देवी भागवत पुराणको पूजा गरिन्छ, त्यो घर तीर्थ स्वरूप हुन जान्छ तथा त्यस घरमा निवास गर्ने मनुष्यहरूका पापहरू नाश हुन जान्छन्। जो मनुष्य अष्टमी, नवमी अथवा चतुर्दशी तिथिहरूमा श्रद्धापूर्वक श्रीमद्देवी भागवत पढ्छ या सुन्दछ, त्यसले परम सिद्धिलाई प्राप्त गर्दछ। यस श्रीमद्देवी भागवत पुराणको पाठ गर्नाले पाठ गर्ने मान्छे पनि वेदवेत्ताहरूमा अग्रगण्य बन्दछ, क्षत्रिय राजा बन्दछ, वैश्य धन सम्पदाबाट सम्पन्न बन्दछ। त्यस्तै गरेर शूद्र पनि यसको श्रवण मात्रले श्रेष्ठता प्राप्त गर्दछ, संसारको सबैभन्दा श्रेष्ठ बन्न सक्दछ। ऋषिगणहरूले भन्नुहुन्छ, महाभाग वसुदेवले आफ्नो पुत्रलाई कसरी प्राप्त गर्नुभयो र वनमा भ्रमण गर्दै श्री कृष्णले प्रसेनलाई कसरी खोज्नुभयो? हे सुमति, हे सुत, कुन विधिले र कसबाट वसुदेवले श्रीमद्देवी भागवत पुराणको श्रवण गर्नुभयो? हामीहरूलाई यो कथा बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, भोजवंशी सत्राजित द्वारकापुरीमा आनन्दपूर्वक निवास गर्दै सूर्यको आराधनामा तत्पर रहन्थे। उनी सूर्यका परम भक्त एवं उहाँको मित्र थिए। केही समय पश्चात सूर्यदेव सत्राजितमाथि प्रसन्न हुनुभएर उहाँले सत्राजितलाई आफ्नो लोकको दर्शन गराउनुभयो।
उनको भक्ति तथा प्रेमबाट अत्यन्त प्रसन्न हुनुभएका भगवान सूर्यले सत्राजितलाई स्यमन्तक नाम गरेको मणि दिनुभयो र उनी त्यस मणिलाई आफ्नो घाँटीमा धारण गरेर द्वारकामा आइपुगे। त्यसलाई देखेर मणिको तेजले भ्रमित नागरिकहरूले सत्राजितलाई सूर्य सम्झेर सुधर्मा नामक आफ्नो सभामा विराजमान श्री कृष्ण कहाँ पुगेर उहाँसित भने, हे जगतपति, हजुरको दर्शनको अभिलाषाले भगवान सूर्य स्वयं हजुरको समक्ष आउँदै हुनुहुन्छ। यो कुरा सुनेर सभामा श्रीकृष्णले हाँस्दै भन्न लाग्नुभयो, हे बालक स्वभाव भएका नागरिकहरू, यी सूर्य भगवान होइनन्, यिनी त सत्राजित हुन् जो स्वयं सूर्यद्वारा दिइएको स्यमन्तक मणि लगाएको कारणले गर्दा जाज्वल्यमान भएर यहाँ आइरहेका छन्। त्यस पश्चात गुरुजनहरूलाई बोलाएर सत्राजितले स्वस्ति वाचन गराएर राम्ररी पूजा गरी त्यस मणिलाई आफ्नै घरमा स्थापित गराए। त्यो मणि जहाँ रहन्थ्यो त्यहाँ कुनै प्रकारको महामारी, दुर्भिक्ष तथा उपसर्ग, भूकम्प आदि प्राकृतिक सङ्कटको भय उत्पन्न हुँदैनथ्यो र त्यस मणिको एउटा विशेषता यो पनि थियो कि त्यसले नित्य 8 भार सुन दिने गर्दथ्यो। त्यसपछि एक दिन सत्राजितको भाइ प्रसेनजितले त्यस मणिलाई घाँटीमा धारण गरी सिन्धु देशीय घोडामा सवार भएर शिकारका लागि वनतिर प्रस्थान गर्यो। त्यहाँ वनमा कुनै सिंहले त्यसलाई देख्यो र घोडासहित प्रसेनलाई मारेर सिंहले त्यो मणि स्वयंले लियो। यस पश्चात महाबली ऋक्षराज यानि भालुहरूका राजा जाम्बवानले मणि धारण गर्ने त्यस सिंहलाई आफ्ना गुफाको द्वारमा देखेर त्यसलाई वध गरेर त्यो मणि आफूले लिँदा भए। पराक्रमी ऋक्षराजले त्यो मणि खेल्नका लागि आफ्नो पुत्रलाई दिएर त्यो बालक पनि त्यस प्रदीप्त मणिलाई पाएर त्यससँग खेल्न लाग्यो। केही काल बितेपछि पनि प्रसेनजित फर्केर नआउँदा सत्राजित अत्यन्त दुखी भएर सोच्न लागे कि मणि लिने इच्छाले थाहा छैन कसैले प्रसेनजितलाई मारी पो दियो कि। यसैबीच द्वारकापुरमा नागरिकहरूको पारस्परिक कुराकानीमा कुनै प्रकार यो किंवदन्ती फैलियो कि मणिको लोभमा वशीभूत भएका ती श्रीकृष्णले नै प्रसेनको वध गर्नुभएको हो, किनकि यसका लागि उहाँ नै समर्थ हुनुहुन्छ। श्रीकृष्णले पनि जब आफ्नो विषयमा यस्तो अपयशको बेइज्जती कुरा सुन्नुभयो तब उहाँले आफूमाथि लागेको कलङ्क पखाल्नका निम्ति प्रसेनको खोजी गर्नका लागि नागरिकहरूका साथमा जङ्गलमा प्रस्थान गर्नुभयो। वनमा पुगेपछि श्रीकृष्णले सिंहद्वारा मारिएको प्रसेनलाई देख्नुभयो र त्यसपछि झरेका रगतका थोपाहरूले चिन्हित मार्गको अनुसरण गरी सिंहलाई खोज्दै उहाँ केही टाढा जानुभयो। यस पश्चात एउटा गुफाको द्वारमा मरेको सिंहलाई देखेर भगवान श्रीकृष्णले करुणायुक्त वाणीमा नागरिकहरूसित भन्नुभयो, मणिको हरण गर्नेवालाको खोजीका लागि म यस गुफाभित्र प्रवेश गर्दैछु। जबसम्म म फर्केर आउँदिन तबसम्म यहीँ बसिरहनु। ती द्वारकावासीले हुन्छ यस्तो भनेर त्यहीँ बसेर श्रीकृष्ण गुफाभित्र पस्नुभयो, जहाँ जाम्बवानको घर थियो। तत्पश्चात त्यहाँ पुगेपछि श्रीकृष्णले ऋक्षराजको पुत्रलाई मणि धारण गरेको देखेर मणिलाई खोज्न चाहनुभयो। त्यसपछि त्यसकी धात्री यानकी धाई भयभीत भएर चिच्याउन लागि। तब धात्रीको आवाज सुनेर जाम्बवान तत्काल त्यहाँ आइपुग्यो र त्यो आफ्नो स्वामी श्रीकृष्णका साथ दिनरात निरन्तर युद्ध गर्न लाग्यो। यस प्रकार ती दुवैका बीच 27 दिनसम्म भयङ्कर युद्ध भयो। यता द्वारकावासी गुफाको द्वारमा 12 दिनसम्म त श्रीकृष्णको आगमनको प्रतीक्षा गर्दै बसिरहे, तर यसपछि ती भयभीत भएर आफ्ना घरमा गएर त्यहाँ पुगेर उनीहरूले सबैलाई सारा वृत्तान्त सुनाए। द्वारकापुरीका सबै नागरिक यो सुनेर सत्राजितको भर्त्सना गर्दै अत्यन्त शोक विह्वल भए। महाभाग वसुदेव आफ्नो पुत्रको त्यो समाचार सुनेर परिवारसहित महान शोकले मूर्छित भएर पटक पटक सोच्न लागे कि मेरो कल्याण कुन प्रकारले हुन सक्दछ।
त्यसै समयमा ब्रह्मलोकबाट देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। वसुदेवले उठेर उहाँलाई प्रणाम गरी विधिवत पूजा गर्नुभयो। देवर्षि नारदले महामती यदुश्रेष्ठ वसुदेवलाई कुशल मङ्गल सोधी उहाँसित भन्नुभयो, तपाईँ किन चिन्तित हुनुहुन्छ, यो मलाई बताउनुहोस्। तब वसुदेव भन्नुहुन्छ, मेरो अतिशय प्रिय पुत्र श्रीकृष्ण प्रसेनलाई खोज्नका लागि द्वारकाका नागरिकहरूका साथमा वनमा गएका थिए, जहाँ उनले प्रसेनलाई मरेको देखे। यस पश्चात प्रसेनलाई मार्ने सिंहलाई पनि एउटा गुफाको द्वारमा मरेको देखेर श्रीकृष्ण नागरिकहरूलाई त्यो गुफाको द्वारमा नै रोकेर स्वयं गुफाभित्र गए। धेरै दिन बितिसक्यो, तर पनि मेरा पुत्र अहिलेसम्म फर्किएनन्, जसले गर्दा म चिन्तित रहेको छु। अतः हे मुनि, हजुर कुनै यस्तो उपाय बताउनुहोस् जसबाट म आफ्नो प्रिय पुत्रलाई प्राप्त गर्न सकूँ। नारदजी भन्नुहुन्छ, हे यदुश्रेष्ठ, तपाईँ पुत्रको प्राप्तिका लागि जगतकी जननी अम्बिका देवीको आराधना गर्नुहोस्। उहाँको आराधनाले चाँडै तपाईँको कल्याण हुनेछ। वसुदेव भन्नुहुन्छ, हे भगवान, ती देवी को हुनुहुन्छ? ती महेश्वरी कुन प्रकारको प्रभाव भएकी हुनुहुन्छ तथा उहाँको आराधना कुन प्रकारले गरिन्छ? हे देवर्षि, कृपा गरी यो बताउनुहोस्। तब नारदजीले भन्नुहुन्छ, हे महाभाग वसुदेव, देवीको तुलना गर्नै नसकिने महात्म्यको विस्तारपूर्वक वर्णन गर्नमा को समर्थ छ र? अतः म संक्षेपमा नै भन्दछु, तपाईँ त्यसलाई श्रवण गर्नुहोस्। जो भगवती शाश्वत सच्चिदानन्द स्वरूपा र परात परतरा देवी हुनुहुन्छ तथा जसद्वारा यो जगत व्याप्त छ, जसको आराधनाको प्रभावले नै ब्रह्मा यस चराचर सृष्टिको रचना गर्नुहुन्छ, जसको स्तुति गरेर भगवान विष्णुले मधुकैटभको भयबाट मुक्त हुनुभयो तथा जसको कृपाले उहाँ विश्वको पालन पोषण गर्नुहुन्छ, जसको कृपा कटाक्ष मात्रले भगवान शङ्कर जगतको संहार गर्नुहुन्छ र जो संसारका बन्धनको कारण रूपा हुनुहुन्छ, उहाँ नै मुक्ति प्रदान गर्ने हुनुहुन्छ, उहाँ नै परम विद्या स्वरूपा हुनुहुन्छ र उहाँ नै समस्त ईश्वरहरूकी पनि ईश्वरी हुनुहुन्छ। अतः तपाईँ नवरात्र विधान अनुसार जगदम्बाको विधिवत पूजा गरी 9 दिनसम्म यस श्रीमद्देवी भागवत पुराणको श्रवण गर्नुहोस्, जसको श्रवण मात्रले तपाईँले चाँडै आफ्नो प्राणप्रिय पुत्रलाई प्राप्त गर्नुहुनेछ। यस पुराणको पाठ तथा श्रवण गर्ने मनुष्यहरूबाट भोग एवं मोक्ष कुनै पनि कुरा टाढा रहँदैन, सबैले प्राप्त गर्न सक्दछन्। नारदले यस्तो बताउनु भएपछि ती वसुदेव मुनि श्रेष्ठ नारदलाई प्रणाम गरी अत्यन्त प्रेमपूर्वक भन्न लाग्नुभयो, हे भगवान, हजुरको यस कथनले देवी महात्म्यसित सम्बन्धित एउटा आफ्नै वृत्तान्त मलाई याद आयो, म त्यसलाई भन्दैछु, हजुर सुन्नुहोस्। पूर्वकालमा पापी कंसले आकाशवाणीको माध्यमद्वारा देवकीको आठौं गर्भबाट आफ्नो मृत्यु जानेर भयभीत भई भार्यासहित मलाई बन्दी बनायो। त्यसपछि म आफ्नी पत्नी देवकीका साथमा कारागारमा रहन लागेँ र पापी कंसले पनि मेरा पैदा भएका पुत्रहरूलाई एक एक गरी मार्दै गयो। यस प्रकार जब कंसद्वारा मेरा 6 पुत्र मारिए तब मेरी निर्दोष भार्या देवी देवकी अत्यन्त शोकाकुल भइन् र दिनरात दुखी रहन लागिन्। तत्पश्चात गर्ग मुनिलाई बोलाएर उहाँको अभिवादन तथा पूजा गरी सन्तान प्राप्तिको कामनाले मैले उहाँसित देवकीको दुःख बताउँदै भने, हे भगवान, हे दया सिन्धु, हे मुनिवर, हजुर यदुकुलको गुरु हुनुहुन्छ, अतः मलाई आयुष्मान पुत्र प्राप्तिको कुनै उपाय बताउनुहोस्। यसपछि दया निधान ती गर्ग ऋषि प्रसन्न भएर मसित भन्न लाग्नुभयो, हे महाभाग, हे वसुदेव, अब तपाईँ त्यस सर्वश्रेष्ठ साधनलाई सुन्नुहोस् जो भगवती दुर्गाले आफ्ना भक्तहरूको दुर्गति विनाश गरिदिनुहुन्छ। तपाईँ उनै कल्याणकारिणी देवीको आराधना गर्नुहोस्, यसबाट शीघ्र नै तपाईँको कल्याण हुनेछ, किनभने उहाँका आराधनाले सबै मानिसका समस्त कामनाहरू पूर्ण हुन्छन्। दुर्गाको उपासना गर्ने मनुष्यहरूका लागि संसारमा केही पनि दुर्लभ छैन। गर्ग मुनिले यस्तो भन्नुभएपछि म प्रसन्न भएर आफ्नी पत्नीसहित मुनि श्रेष्ठ गर्गलाई परम श्रद्धापूर्वक प्रणाम गरी दुवै हात जोडेर मैले उहाँसित भने, हे भगवान, हे करुणा सागर, हे गुरु, यदि हजुर ममाथि स्नेह राख्नुहुन्छ भने मेरा कल्याणका निमित्त हजुर नै ती भगवती चण्डिकाको आराधना गरिदिनुहोस्। म त कंसको घरमा बन्दी रहनको कारण केही पनि गर्नमा असमर्थ छु। अतः हे महामती, अब हजुरले नै यस दुःख सागरबाट मेरो उद्धार गरिदिनुहोस्। मैले यस प्रकार भनेपछि ती मुनि श्रेष्ठले प्रसन्न भएर भन्नुभयो, हे वसुदेव, तपाईँको प्रीतिको कारण म तपाईँको कल्याण अवश्य पनि गर्नेछु। मद्वारा प्रीतिपूर्वक प्रार्थना गरिसके पछि गर्गमुनि देवी दुर्गाको आराधनाको इच्छाले ब्राह्मणहरूका साथ विन्ध्य नाम गरेको पर्वतमा जानुभयो। त्यहाँ गएर जप एवं पाठमा तत्पर रहँदै गर्गमुनि जगतकी मातृस्वरूपा र भक्तहरूका कामनाहरूलाई पूर्ण गर्नुहुने भगवतीको आराधना गर्न लाग्नुभयो। जप पूजन आदि अनुष्ठानहरूको समाप्ति पश्चात आकाशवाणी भयो कि हे मुनि, म प्रसन्न भएकी छु, अतएव तिम्रो कार्य सिद्ध हुनेछ। पृथ्वीको भार नाश गर्नका लागि मबाट प्रेरणा प्राप्त गरी स्वयं भगवान विष्णु आफ्नो अंशले वसुदेवकी भार्या देवकीको गर्भबाट अवतार लिनुहुनेछ। कंसको भयले वसुदेवले त्यस शिशुलाई लिएर शीघ्र गोकुलमा नन्दको घरमा पुर्याउनेछन् र त्यहाँबाट यशोदाकी कन्यालाई लिएर आफ्नो घरमा राजा कंसलाई दिनेछन्। तब कंसले त्यस कन्यालाई मार्नका लागि पृथ्वीमा पछाड्नेछ। त्यसपछि उसको हातबाट छुटेर मेरो अंश स्वरूपा ती कन्या तत्क्षण अलौकिक रूप धारण गरी विन्ध्य पर्वतमा जानेछिन् र निरन्तर जगतको कल्याण गर्नेछिन्। यस प्रकार त्यस आकाशवाणीलाई सुनेर गर्गमुनि भगवती जगदम्बालाई प्रणाम गरी प्रसन्न मनले मथुरापुरी आउनुभयो। आचार्य गर्गका मुखबाट महादेवीको वरदानको कुरा सुनेर म पत्नीसहित अत्यन्तै प्रसन्न भएर परम आनन्द विभोर भएँ। त्यसै बेलादेखि मैले देवीको अति उत्तम महात्म्यलाई जान्दै आएँ र हे देवर्षि, आज पनि हजुरको मुखारवृन्दबाट मैले त्यही देवीको महात्म्यलाई श्रवण गर्ने अवसर प्राप्त गरेँ। अतः हे प्रभु, अब हजुर नै मलाई श्रीमद्देवीभागवत सुनाउनुहोस्। हे दयानिधान, मेरो सौभाग्यले नै हजुर यहाँ पाल्नु भएको छ। वसुदेवका वचन सुनेर प्रसन्न मन भएका नारदले शुभ दिन एवं शुभ नक्षत्रमा श्रीमद्देवीभागवत कथा आरम्भ गर्नुभयो। कथामा आउने विघ्न बाधाहरूको शमनका लागि ओम ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्रको जप तथा मार्कण्डेय पुराणमा वर्णित देवी स्तोत्रको पाठ गर्न लाग्नुभयो। प्रथम स्कन्धको आरम्भदेखि नै वसुदेव देवर्षि नारदको मुखबाट निःसृत अमृत स्वरूप श्रीमद्देवीभागवत पुराणको भक्तिपूर्वक श्रवण गर्न लाग्नुभयो। नवौं दिनमा कथा समाप्त भएपछि महामनस्वी वसुदेवले श्रीमद्देवीभागवत ग्रन्थ तथा कथावाचक दुवैको प्रसन्नतापूर्वक पूजा गर्नुभयो। उता कन्दरामा श्री कृष्ण तथा जाम्बवानका बीचमा चलिरहेको युद्धमा श्री कृष्णको मुड्कीको प्रहारबाट जाम्बवानको शरीर अत्यन्त शिथिल हुँदै गयो। त्यसै समय जाम्बवानलाई पनि पूर्वकालका घटनाहरू याद आएर भगवान श्री कृष्णलाई परम भक्तिका साथ प्रणाम गरी आफ्नो अपराधका लागि क्षमा याचना गर्दै उसले श्री कृष्णसित भन्यो, अब मलाई ज्ञात भयो कि हजुर सर्वश्रेष्ठ रघुश्रेष्ठ श्रीराम नै हुनुहुन्छ, जसको भयङ्कर कोपबाट सागर तथा लङ्का नगरी दुवै क्षुब्ध भएका थिए र रावण आफ्नो बन्धु बान्धवसहित मारिएको थियो। हे श्रीकृष्ण, ती राम हजुर नै हुनुहुन्छ, अतः मेरो धृष्टतालाई क्षमा गरिदिनुहोस्। म हजुरको सर्वथा सेवक हुँ। अतएव मेरा लागि जे जति कार्य छ त्यसका लागि मलाई आदेश दिनुहोस्। जाम्बवानको यस्तो वचन सुनेर जगतपति श्रीकृष्ण भन्नुहुन्छ, हे ऋक्षराज, मणि प्राप्त गर्नका लागि हामीहरू यस कन्दरामा आएका हौँ। तत्पश्चात ऋक्षराज जाम्बवानले श्रीकृष्णको विधिवत पूजा गरी स्यमन्तक मणि तथा आफ्नी पुत्री जाम्बवती उहाँलाई प्रसन्नतापूर्वक अर्पित गरिदिए। श्रीकृष्णले जाम्बवतीलाई पत्नीको रूपमा अङ्गीकार गरी मणिलाई घाँटीमा धारण गर्नुभयो र ऋक्षराज जाम्बवानसित बिदा लिएर उहाँ द्वारकापुरीका लागि प्रस्थान हुनुभयो। उता द्वारकामा उदार हृदय श्री वसुदेवले श्रीमद्देवीभागवत पुराण कथाको समाप्तिको दिन गुरुजनहरूलाई भोजन गराउनुभयो तथा नाना थरी दक्षिणाहरूले तिनलाई सन्तुष्ट पार्नुभयो। जुन समय ती गुरुजन वसुदेवलाई आशीर्वचन प्रदान गरिरहेका थिए, त्यसै समय भगवान श्रीकृष्ण पनि मणि धारण गर्दै पत्नी जाम्बवतीका साथमा त्यहाँ आइपुग्नुभयो। भार्यासहित भगवान कृष्णचन्द्रलाई देखेर वसुदेव तथा उपस्थित जनसमूहका आँखाहरू हर्षातिरेकको अश्रुले परिपूर्ण हुन गएर ती परम आनन्दित भए। देवर्षि नारद पनि श्री कृष्णको आगमनबाट हर्षित हुनुभएर उहाँ वसुदेव तथा श्री कृष्णसित बिदा लिएर ब्रह्मसभाका लागि प्रस्थान गर्नुभयो। जुन मनुष्यले निष्कपट भक्ति एवं शुद्ध हृदयले भगवानको यस विख्यात तथा कलङ्कनाशक चरित्रको पाठ एवं श्रवण गर्दछ, त्यो पूर्ण सुखी हुन जान्छ। जगतमा त्यसका सबै कामना पूर्ण हुन्छन् तथा मृत्यु पश्चात त्यसले मोक्ष पदलाई सजिलैसँग प्राप्त गर्दछ। सुतजी भन्नुहुन्छ, हे मुनिवर हो, अब तपाईहरू एउटा अर्को इतिहास सुन्नुहोस् जसमा यस देवी भागवतका महात्म्यको वर्णन गरिएको छ। एक पटक कुम्भयोनि लोपामुद्राका पति महर्षि अगस्त्यले कुमार कार्तिकेय कहाँ गएर उहाँको राम्ररी पूजा गरी उहाँसित विविध प्रकारका प्रश्नहरू सोद्धा भए। भगवान कार्तिकेयले दान, तीर्थ, व्रतादिको महात्म्यबाट परिपूर्ण अनेक कथाहरूको वर्णन उनीसित गर्नुभयो। उहाँले वाराणसी, मणिकर्णिका, गङ्गा तथा अनेक तीर्थहरूका महात्म्यको अत्यन्त विस्तारपूर्वक वर्णन गर्नुभयो। त्यसलाई सुनेर अगस्त्य मुनि परम प्रसन्न हुनुभएर उहाँले महातेज सम्पन्न कुमार कार्तिकेयलाई लोक कल्याणका लागि पुनः सोध्नुभयो। अगस्त्य भन्नुहुन्छ, हे तारका रिपु, हे भगवान, हे प्रभु, हजुर मलाई देवी भागवतको महात्म्य तथा त्यसको श्रवण विधि पनि बताइदिनुहोस्। श्रीमद्देवीभागवत नामक पुराण सबै पुराणहरूमा अति श्रेष्ठ छ, जसमा तिनै लोककी जननी साक्षात् सनातनी भगवतीको महिमा गाइएको छ। हे ब्रह्मन, कार्तिकेय भन्नुहुन्छ, श्रीमद्देवीभागवतको महात्म्य विस्तारपूर्वक भन्नमा कोही पनि समर्थ छैन। म यस समय संक्षेपमा भन्नेछु, तपाईँ सुन्नुहोस्। जो शाश्वती सच्चिदानन्द स्वरूपा भोग तथा मोक्ष प्रदान गर्ने जगतकी माता हुनुहुन्छ, उहाँ स्वयं यस पुराणमा विराजमान रहनुहुन्छ। अतएव हे मुनि, यो श्रीमद्देवीभागवती जगदम्बिकाको वाङ्मयी मूर्ति हो, जसको पठन एवं श्रवणबाट यस लोकमा केही पनि दुर्लभ हुँदैन, यानि कि सम्पूर्ण कुरा प्राप्त गर्न सकिन्छ। विवस्वानका एक पुत्र थिए जो श्राद्धदेव नामले प्रसिद्ध थिए। सन्तान रहित हुनाको कारण ती राजा श्राद्धदेवले वशिष्ठ मुनिको अनुमतिले पुत्रेष्टि यज्ञ गरे। तत्पश्चात मनु श्राद्धदेवकी भार्या श्रद्धाले यज्ञका होतासित प्रार्थना गरिन्, हे ब्राह्मण, हजुर कुनै यस्तो उपाय गर्नुहोस् जसबाट मलाई कन्याको प्राप्ति होस्। अतः होताले मनमा कन्या प्राप्तिको सङ्कल्प गर्दै आहुति दिएर त्यसको विपरीत भावको फलस्वरूप एउटी कन्या उत्पन्न भइन्, जसको नाम इला राखियो। यसपछि पुत्रीलाई देखेर उदास मन भएका राजा श्राद्धदेवले गुरु वशिष्ठसित भने, हे प्रभु, पुत्र प्राप्तिको हजुरको सङ्कल्पको विपरीत यी कन्या कसरी उत्पन्न हुन गइन्? यो सुनेर महर्षि वशिष्ठले ध्यान लगाउनुभयो। यसमा होताको व्यतिक्रम जानेर इलालाई पुत्र बनाउने कामनाले उहाँ ईश्वरको स्मरणमा जानुभयो। मुनिको तपः प्रभाव र भगवानको कृपाले सबै मानिसले हेर्दा हेर्दै इला कन्याबाट पुरुषको रूपमा परिणत भइन्। यसपछि गुरु वशिष्ठले पूर्ण रूपले संस्कार गरी उसको नाम सुद्युम्न राख्नुभयो। ती मनुपुत्र सुद्युम्न सबै नदीहरूको निदानभूत सागर भए झैँ सबै विद्याहरूका निदान भए। केही समय बितेपछि सुद्युम्न युवा भएर एक दिन सिन्धु देशीय घोडामा चढेर ती शिकारका लागि वनमा गए। आफ्ना सहचरहरूका साथ ती कुमार सुद्युम्न एक वनबाट दोस्रो वनमा जाँदै भौतारिँदै र फेरि संयोगले उनी हिमालयको फेदीमा रहेको त्यस वनमा पुगे, जहाँ कुनै समय देवाधिदेव भगवान शङ्कर आफ्नी भार्या अपर्णाका साथ आनन्दपूर्ण मुद्रामा रमण गरिरहनु भएको थियो। त्यसै समय भगवान शङ्करको दर्शनको अभिलाषाले मुनिगण त्यहाँ आइपुगेर तिनलाई देखेर पार्वती लज्जित हुनुभयो। तब शिव एवं पार्वतीलाई रमण गर्दै देखेर उत्तम व्रत धारण गर्नुहुने ती मुनिगणहरू त्यहाँबाट फर्किएर वैकुण्ठ धामतर्फ प्रस्थान गरे।
त्यसपछि आफ्नी प्रियतमालाई प्रसन्न पार्नका लागि भगवानले त्यस अरण्यलाई श्राप दिनुभयो कि आजदेखि जो पनि पुरुष यहाँ प्रवेश गर्नेछ त्यो स्त्री हुनेछ। त्यसै दिनदेखि पुरुषहरूले त्यस वनमा जान छाडेका थिए र संयोगवश त्यहाँ पुग्नासाथ सुद्युम्न एक लावण्यमय स्त्रीको रूपमा परिणत भए। आफ्ना सबै अनुचरहरूलाई पुरुषबाट स्त्री तथा घोडाहरूबाट घोडीमा रूपान्तरित भएको देखेर सुद्युम्न आश्चर्यचकित भई अब ती रूपवती तरुणी वन वनमा विचरण गर्न लागिन्, यत्र तत्र सर्वत्र घुम्न लागिन् र आनन्द लिन लागिन्। एकपटक उनी बुधको आश्रमको समीपमा पुगिन्। स्थूल तथा उन्नत स्तन भएकी, बिम्ब फल समान राता ओठ भएकी, कुन्द फूल समान सेता दाँत भएकी, सुन्दर मुख तथा कमल समान नयन भएकी त्यस सर्वाङ्ग सुन्दरी तरुणीलाई देखेर कामदेवका बाणले विद्ध भएका भगवान बुध उनीप्रति मोहित भए। ती सुन्दर आँखीभौँ भएकी युवती पनि चन्द्रपुत्र कुमार बुधप्रति आसक्त भइन् र बुधका साथ रमण गर्दै उनको आश्रममा रहन लागिन्। हे अगस्त्य मुनि, केही समयपछि बुधले त्यस तरुणीबाट पुरुरवा नामक पुत्रलाई उत्पन्न गरे। यस प्रकार बुधको आश्रममा रहँदै केही वर्ष बितेपछि कुनै एक समय उनलाई आफ्नो पूर्व वृत्तान्तको स्मरण भइआयो र उनी दुखित भएर आश्रमबाट हिँडिन्। यसपछि गुरु वशिष्ठको आश्रममा पुगेर उहाँलाई प्रणाम गरिन् र सारा वृत्तान्त बताएर पुरुषत्वको कामना गर्दै उनी वशिष्ठको शरणागत भइन्। यस प्रकार सबै कुराहरूलाई जानेर वशिष्ठ कैलाश पर्वतमा जानुभयो र विधि विधानले भगवान शङ्करको पूजा गरी परम भक्तिद्वारा उहाँको स्तुति गर्न लाग्नुभयो। वशिष्ठ भन्नुहुन्छ, शिव शङ्कर कपर्दी गिरिजाका अर्धाङ्ग एवं चन्द्रमौलीलाई बारम्बार नमस्कार छ। मृड सुखदाता कैलाशवासी नीलकण्ठ भक्तहरूलाई भोग तथा मोक्ष प्रदान गर्नुहुने हजुरलाई कोटि कोटि नमस्कार छ। शिव शिव स्वरूप शरणागत भयहारी वृषभ वाहन शरणदाता परमात्मा शिवलाई नमस्कार छ। सृष्टि पालन तथा संहारको समय ब्रह्मा विष्णु तथा महेश रूपधारी देवाधिदेव वरदायक तथा त्रिपुरारीलाई मेरो कोटि कोटि नमस्कार छ। यज्ञरूप तथा याजकहरूका फलदाता बारम्बार हजुरलाई नमस्कार गर्दछु। हजुर गङ्गाधर सूर्य चन्द्र अग्निस्वरूप त्रिनेत्रलाई मेरो कोटि कोटि नमस्कार छ। यस प्रकार मुनि वशिष्ठद्वारा स्तुति गरिएपछि करोडौँ सूर्यका समान प्रभाले युक्त एवं भगवती पार्वतीका साथ नन्दीमाथि आरूढ ती जगतपति भगवान शङ्कर प्रकट हुनुभयो। चाँदीको पर्वत समान प्रभा भएका त्रिनेत्रधारी भगवान चन्द्रशेखर आफ्नो शरणमा आएका मुनिश्रेष्ठ वशिष्ठसित अत्यन्त प्रसन्न भएर भन्न लाग्नुभयो, हे विप्रर्षि, तपाईँको मनमा जे इच्छा छ त्यो वर माग्नुहोस्। उहाँले यस प्रकार भन्नुभएपछि गुरु वशिष्ठले प्रणाम गरी इलाको पुरुषत्व प्राप्तिका लागि उहाँसित प्रार्थना गर्नुभयो। यसपछि प्रसन्न भएर शङ्करले मुनिश्रेष्ठ वशिष्ठसित भन्नुभयो कि त्यो एक महिनासम्म पुरुष रूपमा तथा एक महिनासम्म नारी रूपमा रहनेछ। यस प्रकार शिवबाट वर प्राप्त गरी महर्षि वशिष्ठले वर प्रदान गर्नका लागि भनेर सदा उत्सुक रहनुहुने जगदम्बिका पार्वतीलाई प्रणाम गर्नुभयो। करोडौँ चन्द्रमाका कलाकान्तिले युक्त तथा सुन्दर मुस्कान भएकी भगवतीको राम्रो पूजा गरी सधैँका लागि इलाको पुरुषत्व प्राप्तिको कामनाले वशिष्ठ श्रद्धापूर्वक उहाँको स्तुति गर्न लाग्नुभयो। हे देवी, हे महादेवी, हे भक्तहरूमाथि कृपा गर्नुहुने भगवती, हजुरको जय जय होस्। हे समस्त देवहरूका आराध्य स्वरूपा र अनन्त गुणहरूकी मुहान हे माता, हजुरको सदा सर्वदा जय भइरहोस्। हे देवेश्वरी, हे शरणागत वत्सला, हजुरलाई बारम्बार नमस्कार सहित दुःखलाई हरण गर्ने दुःखहारिणी, हे दुष्ट दानवहरूको नाश गर्नुहुने भगवती, हजुरको जय हो, सदा सर्वदा जय भइरहोस्। हे भक्तिद्वारा प्राप्त हुनुहुने भगवती, हे महामाया, हे जगदम्बिका, हे भवसागरबाट पारी उतार्नका लागि डुङ्गा स्वरूप चरण कमल भएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरका चरण कमलको सेवाबाट नै ब्रह्मा विष्णु तथा महेश आदि देवताले विश्वको सृष्टि पालन तथा संहारका निम्ति सामर्थ्य प्राप्त गर्नुहुन्छ। पुरुषार्थ चतुष्टय धर्म अर्थ काम मोक्ष प्रदान गर्नुहुने हे देवेश्वरी, हजुर प्रसन्न हुनुहोस्। म हजुरलाई केवल प्रणाम गरिरहेको छु, हजुरको आराधना गरिरहेको छु। महर्षि वशिष्ठद्वारा यस प्रकार भक्तिभावले स्तुति गरिएपछि नारायणी परम्बा दुर्गा भगवती तत्काल प्रसन्न हुनुभयो। त्यसपछि भक्तजनहरूको दुःख दूर गर्नुहुने महादेवीले मुनि वशिष्ठसित भन्नुभयो, हे मुनि श्रेष्ठ, तपाई सुद्युम्नको घर गएर भक्तिपूर्वक यो मेरो पूजा गर्नुहोस्। हे द्विज श्रेष्ठ, सुद्युम्नलाई 9 दिनसम्म मलाई प्रसन्नता प्रदान गर्ने श्रीमद्देवी भागवत पुराणको प्रेमपूर्वक श्रवण गराउनुहोस्। त्यसको श्रवण मात्रले उसलाई सर्वदाका लागि पुरुषत्वको प्राप्ति हुनेछ। यस्तो भनेर भगवती पार्वती तथा शङ्कर भगवान अन्तर्धान हुनुभयो। त्यस पश्चात वशिष्ठ तथा दिशालाई नमस्कार गरी आफ्नो त्यसपछि वशिष्ठ त्यस दिशालाई नमस्कार गरी आफ्नो आश्रममा फर्कनुभयो र सुद्युम्नलाई बोलाएर उहाँले देवीको आराधना गर्नका लागि आदेश दिनुभयो। अश्विन महिनाको शुक्ल पक्षमा जगदम्बाको विधिवत पूजा गरी वशिष्ठले राजालाई नवग्रह विधि अनुसार श्रीमद्देवी भागवत पुराण सुनाउनुभयो। भक्तिपूर्वक सुनेर तथा गुरु वशिष्ठको पूजा वन्दना गरी सुद्युम्नले सदाका लागि पुरुषत्व प्राप्त गरे। महर्षि वशिष्ठले सुद्युम्नको राज्याभिषेक गर्नुभयो र ती प्रजाहरूलाई प्रसन्न राख्दै धर्मपूर्वक भूमण्डलमा शासन गर्न लागे। सुद्युम्नले अत्यन्तै श्रेष्ठ दक्षिणा भएका थरी थरीका यज्ञ गरेर अन्तमा पुत्रहरूलाई राज्यको शासन सुम्पेर देवी लोकलाई प्राप्त गरे। हे विप्रहरू हो, यस प्रकार मैले तपाईहरूलाई इतिहास सहित देवी महात्म्य बताइदिएँ। यदि कुनै मनुष्य सद्भक्तिका साथ यसलाई पढ्दछ अथवा सुन्दछ भने त्यो देवीको कृपाले यस लोकमा सम्पूर्ण कामनाहरूको प्राप्ति गरी अन्तमा देवीको परम सत्य स्वरूप सालोक्य पदलाई प्राप्त गर्दछ। सुतजी भन्नुहुन्छ, यस अलौकिक एवं विचित्र कथालाई सुनेर पुनः पुनः सुन्न इच्छुक अगस्त्यले बडो विनम्रतापूर्वक भगवान कार्तिकेयसित भन्नुभयो। अगस्त्य भन्नुहुन्छ, हे देव सेनापति, हे देव, मैले यो विचित्र कथा सुने। अब हजुर श्रीमद्देवी भागवतको अर्को कुनै प्रसङ्ग मलाई श्रवण गराउनुहोस्। तब कार्तिकेय भन्नुहुन्छ, हे मित्र, वरुणबाट प्रकट भएका मुनि, अब तपाई त्यो कथा सुन्नुहोस् जसको एक अंशमा भागवतको महिमा बताइएको होस्, धर्मको विशद वर्णन गरिएको होस् र गायत्रीको प्रसङ्ग आरम्भ गरी त्यसको महिमा दर्शाइएको होस्, जसलाई भागवतको रूपमा जानिएको छ। यो पुराण देवी भगवतीको महात्म्यले परिपूर्ण हुनका कारण देवी भागवत पनि भनिन्छ। ती परा भगवती ब्रह्मा, विष्णु र महेशकी आराध्या हुनुहुन्छ। ऋतवाक नामले विख्यात एक महान बुद्धि सम्पन्न मुनि थिए। रेवती नक्षत्रको अन्तिम भाग गण्डान्त योगमा उनी कहाँ समय अनुसार एउटा पुत्र उत्पन्न भयो। उनले त्यस पुत्रको जातकर्म आदि क्रियाहरू तथा चूडाकरण एवं उपनयन आदि संस्कार पनि विधिपूर्वक सम्पन्न गरे। महात्मा ऋतवाकको घरमा जबदेखि त्यो पुत्र उत्पन्न भयो त्यसै समयदेखि ती शोक तथा रोगले ग्रस्त रहन लागे र क्रोध एवं लोभले उनलाई घेर्यो। त्यस बालककी आमा पनि रोगले ग्रसित भएर नित्य शोकाकुल र अति दुखी भएर रहन लागिन्। मुनि ऋतवाक अत्यन्त दुखी र चिन्तित भएर सोच्न लागे कि यस्तो के कारण हो कि मेरो यो अत्यन्तै दुर्मति पुत्र उत्पन्न भयो। तरुण अवस्थाको भएपछि उसले कुनै मुनि पुत्रको पत्नीलाई बलपूर्वक हरण गर्यो। मुनिपुत्रको पत्नीलाई बलपूर्वक हरण गरिसकेपछि त्यो दुर्बुद्धि आफ्ना मातापिताको शिक्षामाथि कहिल्यै पनि ध्यान नदिएर रहन लाग्यो। त्यसपछि अत्यन्त दुखित मन भएका ऋतवाकले यो भने कि मनुष्यहरूका लागि सन्तानहीन रहनु राम्रो छ, तर कुपुत्रको प्राप्ति कहिल्यै पनि ठिक हुँदैन। कुपुत्रले स्वर्गमा गएका पितृहरूलाई पनि नरकमा खसालिदिन्छ। त्यो तब जबसम्म जीवित रहन्छ तबसम्म मातापितालाई केवल कष्ट मात्र दिइरहन्छ। अतएव मातापितालाई कष्ट पुर्याउने पापी कुपुत्रको जन्मलाई धिक्कार छ। यस्तो पुत्रले मित्रहरूको न त उपकार गर्न सक्दछ न त शत्रुहरूको अपकार नै गर्न सक्दछ।
संसारमा ती मानव धन्य छन् जसको घरमा परोपकार परायण तथा माता पितालाई सुख दिने पुत्रहरू सन्तानहरू हुने गर्दछन्। खराब सन्तानबाट कुल नष्ट भएर जान्छ, खराब सन्तानबाट इज्जत नष्ट भएर जान्छ। लौकिक तथा पारलौकिक दुवै जगतमा दुःख तथा नारकीय यातनाहरू भोग्नु पर्दछ। खराब सन्तानबाट वंश पनि नष्ट भएर जान्छ। दुष्ट पत्नीबाट जीवन नष्ट हुन्छ। नराम्रो भोजनबाट दिन व्यर्थमा बित्दछ र दुरात्मा नराम्रो व्यवहार भएका मित्रहरूबाट सुख कहाँबाट प्राप्त हुन सक्दछ र? आफ्नो दुष्ट पुत्रको दुराचरणबाट निरन्तर सन्तप्त रहेका मुनि ऋतवाकले कुनै दिन गर्ग ऋषिका समक्ष गएर सोध्नुभयो, हे भगवान, हे ज्योतिष शास्त्रका आचार्य, म हजुरसित आफ्नो पुत्रको दुश्शीलताको कारण सोध्न चाहन्छु। हे प्रभु, हजुर त्यसलाई बताइदिनुहोस्। गुरुको निरन्तर सेवा गर्दै मैले विधिपूर्वक वेदाध्ययन गरेर ब्रह्मचर्य व्रत पूर्ण गरी विधि विधानका साथ विवाह पनि गरेँ। आफ्नी भार्याका साथ मैले गृहस्थ धर्मको सदैव यथोचित पालन गरेर विधिपूर्वक पञ्चयज्ञको अनुष्ठान गरेँ। हे विप्र, नरक प्राप्तिको भयबाट बच्नका लागि पुत्र प्राप्त गर्ने कामनाले मैले विधिवत गर्भाधान गरेको थिएँ, न कि वासनात्मक सुख प्राप्तिको इच्छाले। हे मुनि, दुःखदायी माता पिताका प्रति उद्दण्ड तथा बन्धु बान्धवहरूलाई पीडा पुर्याउने यो पुत्र मेरो दोषले अथवा आफ्नी आमाको दोषले अथवा कसरी उत्पन्न भयो? तब ज्योतिष शास्त्रका ज्ञाता गर्गाचार्य मुनिले ऋतवाकको यो वचन सुनेर सबै कारणहरूमाथि सम्यक रूपले विचार गरी भन्नुभयो, हे मुनि, यसमा न त तपाईँको दोष छ, न त बालककी माताको नै दोष छ तथा न त कुलको नै दोष छ। रेवती नक्षत्रको अन्तिम भाग गण्डान्त योग नै यस बालकको दुर्विनीतताको कारण हो। हे मुनि, अशुभ बेलामा तपाईँको पुत्रको जन्म भएको छ, यसै कारण यसले तपाईँलाई र आफैलाई पनि दुःख दिइरहेको छ। यसमा लेस मात्र पनि अन्य कुनै कारण रहेको छैन। अतः हे ब्राह्मण, यस दुःखको शमनका लागि तपाईँ प्रयत्नपूर्वक समस्त दुर्गतिहरूको विनाश गर्नुहुने कल्याणी जगदम्बा दुर्गाको आराधना गर्नुहोस्। गर्गाचार्यका वचन सुनेर ऋतवाक मुनि क्रोधले मूर्छित भएर उनले रेवतीलाई श्राप दिए कि त्यो आकाशबाट तल खसोस्। ऋतवाकले श्राप दिनासाथ चम्कँदै गरेको रेवती नक्षत्र सबै मानिसहरूले हेर्दा हेर्दै आकाशबाट कुमुद नाम गरेको पर्वतमा गएर खस्यो। त्यो कुमुद पर्वत रेवती खसेका कारण रैवतक नामले प्रसिद्ध भयो र त्यसै समयदेखि त्यो अत्यन्तै रमणीय सुन्दर भयो। रेवतीलाई श्राप दिएर मुनि ऋतवाकले महर्षि गर्गद्वारा बताइएको विधान अनुसार देवी भगवतीको सम्यक आराधना गरी सुख र सौभाग्यलाई प्राप्त गरे। त्यस रेवती नक्षत्रको महान तेजबाट एउटी कन्या उत्पन्न भइन्, जो अनुपम रूपवती हुनाको कारण लोकमा दोस्री लक्ष्मी झैँ प्रतीत भइरहेकी थिइन्। रेवती नक्षत्रको कान्तिबाट प्रादुर्भूत ती कन्यालाई देखेर मुनि प्रमुचले प्रसन्न भएर उनको रेवती यो नाम राखिदिनुभयो। त्यसपछि ब्रह्मर्षि प्रमुच उनलाई कुमुदाचलमा स्थित आफ्नो आश्रममा लिएर आएर पुत्रीलाई झैँ उनको धर्मपूर्वक पालन पोषण गर्न लागे। समय अनुसार यौवनमा पुगेकी त्यस रूपवती कन्यालाई देखेर मुनिले विचार गर्नुभयो कि यस कन्याको योग्य वर को हुनेछ। धेरै खोजी गरेपछि पनि जब मुनिले उनको योग्य कुनै वर पाएनन्, तब उनी अग्निशालामा प्रवेश गरेर अग्निदेवको स्तुति गर्न लागे। प्रमुच ऋषिको स्तुति गानबाट प्रसन्न भएर अग्निदेवले कन्याको योग्य वरको सङ्केत गर्दै भन्नुभयो, हे मुनि, यस कन्याको पति धर्मपरायण, बलशाली, वीर, प्रिय भाषण गर्ने र अपराजेय राजा दुर्दम हुनेछन्। तब अग्निदेवको यस वचनलाई सुनेर मुनि अत्यन्तै प्रसन्न भए। संयोगले त्यसै समय शिकारको बहानाले दुर्दम नामक प्रतिभाशाली राजा मुनि प्रमुचको आश्रममा आइपुगे। बलवान तथा अप्रतिम ओजले सम्पन्न ती प्रियव्रत वंशजका राजा दुर्दम विक्रमशीलका पुत्र थिए र कालिन्दीको गर्भबाट पैदा भएका थिए।
मुनिको आश्रममा प्रवेश गरेर त्यहाँ उहाँलाई नदेखेर राजा दुर्दमले रेवतीलाई प्रिया यस शब्दले सम्बोधन गर्दै सोधे, हे प्रिया, महर्षि भगवान प्रमुच यस आश्रमबाट कहाँ जानुभएको छ? हे कल्याणी, मलाई सत्य सत्य बताऊ, म उहाँका चरणहरूको दर्शन गर्न चाहन्छु। तब कन्याले भन्दछिन्, हे महाराज, महामुनि अग्निशालामा जानुभएको छ, जहाँ हवन गर्दै अग्निको आराधना गरिराख्नु भएको छ। राजा पनि यो वचन सुनेर शीघ्रतापूर्वक आश्रमबाट बाहिर निस्किए। यसपछि प्रमुच मुनिले राजलक्षण सम्पन्न एवं विनयावनत राजा दुर्दमलाई अग्निशालाको द्वारमै रहेको देखे। मुनिलाई देखेर राजाले प्रणाम गरेर त्यसपछि मुनि प्रमुचले शिष्यसित भने, हे गौतम, यी राजा अर्घ्य पाउन योग्य छन्, अतः शीघ्र यिनका लागि अर्घ्य लिएर आऊ। धेरै दिनपछि आएका छन् र यी विशेष रूपले अब हाम्रा ज्वाइँ हुन्। यस्तो भनेर मुनिले राजालाई अर्घ्य प्रदान गरेर राजाले पनि विचार गर्दै त्यसलाई ग्रहण गरे। तत्पश्चात राजाले अर्घ्य ग्रहण गरी आसनमा बसे उपरान्त मुनि प्रमुचले उनलाई आशीर्वचनद्वारा अभिनन्दित गर्दै उनको कुशल मङ्गल सोधे। हे महाराज, तपाईँ स्वस्थ त हुनुहुन्छ? तपाईँको सेना, कोष, बन्धु बान्धव, सेवकगण, सचिव, नगर, देश आदिको सबै कुरा कुशल त छ? हे नरेश, तपाईँकी भार्या त यहीँ विद्यमान छिन् र उनी सकुशल छिन्, अतएव म उनको कुशलता सोध्दिन। तपाईँ आफ्ना अन्य स्त्रीहरूको कुशल मङ्गल बताउनुहोस्। तब राजा भन्दछन्, हे भगवान, हजुरको कृपा प्रभावले मेरो सबै थोक कुशल छ, राम्रो छ। तर भर्खरै हजुरले भन्नुभयो, हे ब्राह्मण, अब मेरो यो जिज्ञासा छ कि मेरी कुन चाहिँ भार्या यहाँ छिन् र हजुरले सोध्दिन भन्नुभयो। तब ऋषिले भन्नुहुन्छ, हे पृथ्वीपति, संसारमा अप्रतिम लावण्यले सम्पन्न रेवती नामक तपाईँकी पत्नी यहीँ रहन्छन्, के तपाईँ उहाँलाई जान्नुहुन्न? तब राजा भन्दछन्, हे प्रभु, सुभद्रा आदि मेरा पत्नीहरू त घरमै छन्। हे भगवान, म त केवल तिनलाई नै जान्दछु, रेवतीलाई त म त चिन्दिन। ऋषि भन्नुहुन्छ, हे महामती, हे महाराज, यसै समय प्रियाको सम्बोधनले तपाईँले जससित सोध्नु भएको थियो आफ्नो त्यस योग्यतम प्रियालाई तपाईँले क्षणभरमा नै भुलिदिनुभयो। तब राजा भन्दछन्, हे मुनि, हजुरले जे भन्नुभयो त्यो असत्य होइन, तर मैले त सामान्य रूपले यस्तो भनिदिएको थिएँ, यसमा मेरा कुनै दूषित भाव थिएनन्। अतः हजुर ममाथि कुनै पनि प्रकारको क्रोध नगरी बक्सिनुहोस्। आफ्नी पुत्रीलाई प्रिया भन्यो भनेर हजुरको मनमा त्यस्तो पीडा भइराखेको छ भने मलाई माफ गरिदिनुहोस्। ऋषि भन्नुहुन्छ, हे महाराज, तपाईँको भाव दूषित थिएन, अपितु तपाईँले सत्य नै भन्नुभएको थियो। अग्निदेवद्वारा प्रेरित गरिँदामा नै तपाईँले यस्तो भन्नुभएको थियो। यिनका पति को हुनेछन् यस्तो मैले आज अग्निदेवसित सोधेपछि उहाँले भन्नुभएको थियो कि यिनको पति निश्चित रूपले राजा दुर्दम नै हुनेछन्। हे महीपति, अतः मद्वारा प्रदत्त यी कन्यालाई तपाईँ स्वीकार गर्नुहोस्। तपाईँले यिनलाई प्रिया यस्तो सम्बोधन पनि गरिसक्नु भएको छ, अतएव अब शङ्का रहित भएर कुनै अरू विचारमा नपर्नुहोस्। मुनिका यी वचन सुनेर राजा दुर्दम चिन्तन गर्दै चुप लाग्नुभयो र मुनि उनको वैवाहिक अनुष्ठानको तयारीमा जुटे। यसपछि विवाह कार्यका लागि मुनिलाई तत्पर देखेर रेवतीले भनिन्, हे बुवा, हजुर मेरो विवाह रेवती नक्षत्रमा नै सम्पन्न गराउनुहोस्। ऋषि भन्नुहुन्छ, छोरी, विवाहको योग्य अरू धेरै नक्षत्र छन्, रेवती नक्षत्रमा विवाह कसरी हुन सक्दछ र? किनभने रेवती त आकाशमा अहिले स्थित नै छैन, आकाशमा नै रहेको छैन। तब कन्या भन्दछिन्, रेवती नक्षत्र बाहेक अन्य कुनै पनि नक्षत्र मेरो विवाहका लागि उचित छैन। अतः म प्रार्थना गर्दछु कि हजुर मेरो विवाह रेवती नक्षत्रमा नै गरिदिनुहोस्। ऋषि भन्नुहुन्छ, पूर्वकालमा मुनि ऋतवाकले रेवती नक्षत्रलाई पृथ्वीमा झारिदिएका थिए। यस प्रकार अन्य नक्षत्रमा यदि तिम्रो श्रद्धा छैन भने तिम्रो विवाह कसरी हुन सक्दछ र?
तब कन्या भन्दछिन्, बुबा, के केवल एक ऋतवाकले मात्र तपश्चर्या गरेका छन्? के हजुरले मन वचन कर्मले यस्तो तप र साधना गर्नुभएको छैन र? हे पिता, म हजुरको तपोबललाई जान्दछु। हजुर जगतको सृष्टि गर्नमा समेत समर्थ हुनुहुन्छ। अतः हजुर आफ्नो तपको प्रभावले रेवतीलाई पुनः आकाशमा स्थापित गरी त्यसै नक्षत्रमा मेरा विवाह गरिदिनुहोस्। ऋषि भन्नुहुन्छ, तिम्रो कल्याण होस्। तिमी जस्तो मसित भनिरहेकी छौ त्यस्तै हुनेछ। तिम्रो हितार्थमा आजै रेवती नक्षत्रलाई सोम मार्गमा स्थापित गर्नेछु। कार्तिकेय भन्नुहुन्छ, हे अगस्त्य, यस्तो भनेर मुनिले आफ्नो तपोबलको माध्यमबाट तत्काल पहिला झैँ रेवती नक्षत्रलाई पुनः नक्षत्र मण्डलमा स्थापित गराइदिनुभयो। त्यसपछि मुनि प्रमुचले रेवती नक्षत्रमा वैवाहिक विधि अनुसार महात्मा राजा दुर्दमलाई ती रेवती कन्या सुम्पिदिए। यस प्रकार कन्याको विवाह गरिसके उपरान्त मुनिले राजासित भने, हे वीर, तिम्रो के अभिलाषा छ मलाई बताऊ, म त्यसलाई पुरा गर्नेछु। तब राजा भन्दछन्, हे मुनि, म स्वयंभू मनुको वंशमा पैदा भएको हुँ। अतः म यही कामना गर्दछु कि हजुरको कृपाले मलाई मन्वन्तराधिपति यानि कि ठूलो शासन गर्न सक्ने चक्रवर्ती सम्राटको प्राप्ति होस्। तब मुनिले भन्नुहुन्छ, यदि तपाईलाई यो अभिलाषा छ भने तपाई देवी भगवतीको आराधना गर्नुहोस्। यस्तो गरेपछि तपाईको पुत्र मनु अवश्य नै मन्वन्तराधिपति हुनेछ। श्रीमद्देवीभागवत जो पञ्चम पुराणको रूपमा विख्यात छ, त्यसको 5 पटक श्रवण गरे उपरान्त तपाईलाई मनोवाञ्छित पुत्र अवश्य प्राप्त हुनेछ। रेवतीको गर्भबाट उत्पन्न रैवत नामक पाँचौं मनु वेदवेत्ता शास्त्रहरूका तत्त्वहरूलाई जान्ने धर्मपरायण तथा अपराजेय कसैले जित्न नसक्ने हुनेछ। मुनि प्रमुचले यस प्रकार भन्नुभएपछि प्रसन्न भएर प्रतिभा सम्पन्न राजा दुर्दमले मुनिलाई प्रणाम गरेर आफ्नी भार्या रेवतीका साथमा आफ्नो नगरतर्फ प्रस्थान गरे। महामती राजा दुर्दमले आफ्ना पिता पितामहबाट प्राप्त राज्यमा शासन गर्दै ती धर्मात्माले आफ्नै पुत्रहरू जस्तै मानेर प्रजाहरूको पालन गरे। एक पटक उनी कहाँ महात्मा लोमस नाम गरेका ऋषि पाल्नुभयो। राजा दुर्दमले उनलाई प्रणाम गरेर उनको विधिवत पूजा गरी दुवै हात जोडेर भने, हे भगवान, हे मुनि, यदि हजुर कृपा गर्नुहुन्छ भने म सन्तान प्राप्तिको कामनाले हजुरबाट देवी_भागवत नामक पुराणलाई श्रवण गर्न चाहन्छु। राजाको यो वचन सुनेर लोमस मुनि प्रसन्न हुनुभयो र भन्नुभयो, हे महाराज, तपाईँ धन्य हुनुहुन्छ, किनभने तिनै लोककी जननी देवी भगवतीमा तपाईँको यस्तो भक्ति भएको छ। देव, दानव तथा मानवको आराध्या पर भगवती जगदम्बामा यदि तपाईँको भक्ति उत्पन्न भएको छ भने तपाईँको कार्य अवश्य पनि सिद्ध हुनेछ। जे इच्छाले यो कर्म गर्न खोज्नु भएको छ त्यो कुरा अवश्य पनि हजुरले प्राप्त गर्नुहुनेछ। अतएव हे महाराज, म तपाईँलाई श्रीमद्देवीभागवत सुनाउनेछु, जसलाई सुन्नाले मात्र पनि कुनै पनि कुरा अप्राप्य रहँदैन, सबै कुरा प्राप्त गर्न सकिन्छ। हे ब्राह्मण, यस्तो भनेर मुनिले कुनै शुभ दिनमा कथाको आरम्भ गरे। आफ्नी पत्नीका साथ राजाले 5 पटक श्रीमद्देवीभागवत पुराणको विधिवत श्रवण गरे। कथा समाप्तिको दिन धर्मनिष्ठ राजा दुर्दमले अत्यन्तै प्रसन्नतापूर्वक श्रीमद्देवीभागवत पुराण तथा लोमस मुनिको पूजा गरे। राजाले नवार्ण मन्त्रद्वारा हवन गरी कुमारी कन्याहरूलाई भोजन गराएर विभिन्न प्रकारका दान दक्षिणाहरू प्रदान गरेर गुरुजनहरूलाई पनि सन्तुष्ट पारे। केही समय बितेपछि भगवतीको कृपाले ती रानी रेवतीले लोक कल्याणकारी गर्भधारण गरिन्। यसपछि जब समस्त ग्रह नक्षत्र आफ्ना अनुकूल स्थानमा थिए तथा सबै माङ्गलिक कृत्य सम्पन्न भएका थिए, यस्तो शुभ समयमा रेवतीले पुत्रलाई जन्म दिइन्। पुत्र जन्मको समाचार सुनेर राजा दुर्दम अत्यन्त प्रसन्न भएर उनले स्नान गरी स्वर्ण कलशको जलले पुत्रको जातकर्म आदि संस्कार सम्पन्न गरे।
त्यसपछि राजाले विधिपूर्वक दान दिएर गुरुजनहरूलाई सन्तुष्ट पारे। समयमा पुत्रको उपनयन संस्कार गरी राजाले आफ्नो पुत्रलाई अङ्गहरूसहित वेदहरूको अध्ययन गराए। यस प्रकार राजाको त्यो रैवत नामक तेजस्वी पुत्र समग्र विद्याहरूको निदान, धर्मपरायण, अस्त्र विशारदमा श्रेष्ठ, धर्मको वक्ता तथा धर्मको पालनकर्ता हुन गयो। यसपछि ब्रह्माले रैवतलाई मनुको पदमा नियुक्त गर्नुभयो र ती श्रीमान मन्वन्तराधिपको रूपमा धर्मपूर्वक पृथ्वीमा शासन गर्न लागे। यस प्रकार मैले देवी भगवतीको यस प्रभावको संक्षिप्त रूपमा वर्णन गरेँ। यस श्रीमद्देवी भागवत पुराणको महात्म्य विस्तारपूर्वक वर्णन गर्नमा को नै समर्थ छ र? सुतजी भन्नुहुन्छ, यस प्रकार श्रीमद्देवी भागवतको महात्म्य तथा त्यसको विधि सुनेर कुमार कार्तिकेयको पूजा गरी अगस्त्य आफ्नो आश्रमतिर जानुभयो। हे विप्रहरू हो, मैले तपाईहरूका सामु श्रीमद्देवी भागवतको यो महात्म्य बताएँ। जो मनुष्य श्रद्धापूर्वक यसको श्रवण तथा पाठ गर्दछ त्यसले यस लोकमा सम्पूर्ण भोगहरूको सुख प्राप्त गरी अन्त्यमा मोक्षरूपी त्यो पावन पदलाई पनि प्राप्त गर्दछ। स्वयं भगवती जगदम्बाले यस पुराणलाई सबैभन्दा पहिले आधा श्लोकमा नै प्रकाशित गर्नुभयो। त्यसपछि शिष्य प्रशिष्यहरूद्वारा देवी भागवतको रूपमा विस्तृत हुँदै गयो। गायत्री भन्दा ठुलो न कुनै धर्म छ, न तपः छ, न कुनै देवता छन् तथा न कुनै मन्त्र नै रहेका छन्। भगवती आफ्नो गुणगान गर्नेहरूको रक्षा गर्नुहुन्छ, यसै कारणले उहाँलाई गायत्री भनिन्छ। ती भगवती गायत्री यस पुराणमा आफ्ना रहस्यहरूसहित विराजित हुनुहुन्छ। अतः भगवतीलाई प्रसन्न पार्ने यस देवी भागवतका 16औं कलाको समान पनि अन्य कुनै महापुराणहरू हुन सक्दैनन्। श्रीमद्देवी भागवत पुराण अत्यन्त निर्मल छ, जुन ज्ञानीजनहरूको अमूल्य धन हो र जसमा स्वयं धर्मपुत्र नारायणले पवित्र धर्मको वर्णन गर्नुभएको छ। यसमा श्री गायत्री देवीको रहस्य एवं मणिद्वीपको सम्यक वर्णन गरिएको छ। साथै यसमा हिमालयका प्रति स्वयं भगवतीद्वारा भनिएका देवी गीताहरू पनि विद्यमान रहेका छन्। यसकारण हे ज्ञानीजनहरू, यो महापुराणको समान दोस्रो कुनै उत्तम पुराण, दोस्रो कुनै अन्य विधि नभएको कारणले गर्दा श्रीमद्देवी भागवतको आराधना गर्नुहोस्, कथा श्रवण गर्नुहोस्, नवरात्रको आराधना गर्नुहोस्, जसको सम्पूर्ण यथार्थ प्रभावलाई ब्रह्मा, विष्णु, शिव तथा भगवान शेषले पनि जान्न सक्नुहुन्न, जबकि उहाँहरू भगवतीको अंशज पनि हुनुहुन्छ। तब अरू देवताहरूले उहाँलाई कसरी जान्न सक्दछन् र ती भगवती जगदम्बिकालाई म झुकेर कोटि कोटि नमस्कार गर्दछु, जसका चरण कमलको धुलो पाएर ब्रह्मा समस्त संसारको रचना गर्नुहुन्छ, भगवान विष्णु निरन्तर पालन गर्नुहुन्छ र रुद्र संहार गर्नुहुन्छ। अरू कुनै उपायले ती आफ्ना कार्य गर्नमा समर्थ हुन सक्नुहुन्न। यस्थिति भगवती जगदम्बिकालाई मेरो सतत प्रणाम छ। अमृत सागरको तटमा कल्प वृक्षको वाटिकाले सुशोभित मणिद्वीपमा स्थित बहुवर्ण चित्र चिन्ता मणिमय भवनमा तथा परम शिवको हृदयमा विराजमान रहनुहुने र मन्द मन्द मुस्कानयुक्त मुखमण्डल भएकी जगदम्बाको ध्यान गरी मनुष्यले सांसारिक सुखहरूको उपभोग गर्दछ र अन्तमा निश्चय नै मोक्ष पदलाई प्राप्त गर्दछ। यस प्रकार ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवताहरू एवं समस्त महर्षिहरूद्वारा पूजित मणिद्वीप निवासिनी ती भगवती संसारको सदा कल्याण गरिरहुन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको प्रसङ्गमा श्रीमद्देवी भागवत महापुराण अन्तर्गतको महात्म्यलाई श्रवण गर्यौं। यसपछि अबका अत्यन्तै सुन्दर प्रसङ्गहरू श्रवण गर्दै जानेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।